नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत बाढीमा मृत्यु भएकाको कानबाट मुन्द्रा निकाल्ने प्रहरीको फन्दामा वैदेशिक रोजगारीका नाममा ठगी गर्ने 4 जना पक्राउ। बाढी पहिरो पीडितका लागि बुटोल उपमहानगरपालिकाले 51 लाख रुपियाँ दिने। नुवाकोटमा 7 मेगावाट विद्युत आपूर्ति अत्यावश्यक सेवा सञ्चालनमा सहज। सुरुङभित्रबाट जोगिए बगरमै अड्किएका कामदारहरू। हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा हो, प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले नुवाकोट पुगेर बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था स्वयं अवलोकन गरी काठमाडौँ फर्किएको जानकारी दिएका छन्। उनले प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिएका सबैसँग प्रत्यक्ष रूपमा जानकारी लिएका हुन्। अवस्था अझै चुनौतीपूर्ण रहेको र राज्यका सबै संयन्त्र पूर्ण क्षमता परिचालित रहेको उनले बताएका छन्। सरकारको पहिलो प्राथमिकता नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहत पुर्याउनु रहेको बताउनु भएको छ। खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकतामा दिँदै नेपाली सेनाका 4200, नेपाल प्रहरीका 7250 र सशस्त्र प्रहरी बलका 1845 गरी कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाली सेनाको जोइन्ट अपरेसन कमिटी, एनडिआरको क्विक क्याप टिम तथा प्रधानमन्त्री कार्यालयको ऱ्यापिड एक्सन टिम मार्फत निरन्तर समन्वय र अनुगमन भइरहेको छ। प्रधानमन्त्रीका अनुसार हवाई तथा स्थल मार्गबाट उद्धार कार्य निरन्तर जारी रहेको छ। 69वटा हवाई उडान सञ्चालन गरी 351 जनाको उद्धार गरिएको छ। थप हेलिकप्टरहरू तयारी अवस्थामा राखिएका छन् भने निजी हेलिकप्टरहरूलाई समेत सरकारी कमान्ड तथा समन्वय प्रणाली अन्तर्गत उद्धार र राहतमा परिचालन गरिएको छ। हवाई उद्धारमा बिरामी, गर्भवती, सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिएको छ। रसुवा, नुवाकोट र धादिङ लगायतका प्रभावित क्षेत्रमा फँसेका नागरिक तथा सुरक्षाकर्मीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य भइरहेको छ। आज नुवाकोट पुगेर बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था स्वयं अवलोकन गरी काठमाडौँ फर्किए। प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिनुभएका सबैसँग प्रत्यक्ष रूपमा जानकारी लिए। अवस्था अझै चुनौतीपूर्ण छ। राज्यका सबै संयन्त्र पूर्ण क्षमतामा परिचालित रहेका छन्। अहिले हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावकारी परिवारलाई तत्काल राहत पुर्याउनु हो। एक खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकता दिने नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको छ। यसमा नेपाल प्रहरीका 7,250, नेपाली सेना 4200 र सशस्त्र प्रहरी बलका 1845 जना रहेका छन्। त्यस्तै दर्शकबिन, रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीपछि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा 101 जना व्यक्ति सम्पर्कविहीन भएका विवरण प्राप्त भएको छ। बिहिबार साँझ 6 बजेसम्म सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसपी।
पदमबहादुर विष्टका अनुसार सम्पर्कविहीन हुनेमा कञ्चनपुरका 29, कैलालीका 31, डडेलधुराका 15, डोटीका 2, बैतडीका 4, बाजुराका 14, अछामका 1, दार्चुलाका 3 र बझाङका 2 जना रहेका छन्। बैतडीका 4, बाजुराका 14, अछामका 1, दार्चुलाका 3 र बझाङका 2 जना रहेका छन्। सम्पर्कविहीन हुनेमा 5 जना सुरक्षाकर्मी समेत रहेका प्रहरीले जनाएको छ। उनीहरूमध्ये 4 जना नेपाल प्रहरी र 1 जना सशस्त्र प्रहरीका जवान रहेका छन्। सम्पर्कविहीन व्यक्तिहरूको विवरण आफन्तहरूले सम्बन्धित निकायमा गराइएको जानकारीका आधारमा सङ्कलन गरिएको एसपी विष्टले जानकारी दिनुभएको छ। रसुवामा विपद सम्बन्धी सूचना केन्द्र स्थापना गरिएकाले त्यहाँबाट प्राप्त विवरणका आधारमा सुदूरपश्चिमका सम्पर्कविहीन व्यक्तिको तथ्याङ्क सङ्कलन गरिएको उनले जानकारी दिए। सम्पर्कविहीन मध्ये केही रोजगारीका लागि, केही निर्माणको काममा तथा केही गोसाईकुण्ड यात्राका क्रममा रसुवा पुगेको प्रारम्भिक जानकारी प्रहरीले प्राप्त गरेको छ। उनीहरूको खोजी तथा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सहितका सुरक्षा टोली परिचालन भइरहेको प्रहरीले जनाएको छ। यसै विषयमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी पदम बहादुर विष्टसँग कुराकानी गरेका थिए। त्यस्तै दर्शकबिन, बाढीमा परी मृत्यु भएका व्यक्तिको कानबाट मुन्द्रा निकाल्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले घटनामा संलग्न रहेको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार तिब्बतबाट भीषण पहिरोसहित भोटेकोशी नदीमा आएको बाढीले बगाएर ल्याइएको मृतकको शरीरबाट कानको मुन्द्रा निकाल्दै गरेको भिडियो सार्वजनिक भएपछि अनुसन्धान थालिएको थियो। अनुसन्धानको क्रममा भिडियोमा देखिएका व्यक्तिहरूलाई प्रहरीले बिहिबार भरतपुर महानगरपालिका 1 स्थित पोखरा बस पार्क नजिकबाट नियन्त्रणमा लिएको चितवनका एसपी रामेश्वर पौडेलले जानकारी दिए। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय चितवनमा बुझाइएको प्रहरीले जनाएको छ। घर भई हाल भरतपुर महानगरपालिका 1 लीला चौक स्थित मामा घरमा बस्दै आएका 25 वर्षीय मदन गुरुङ र सुनसरीको चाँदबेला नगरपालिका 5 घर भई हाल भरतपुर महानगरपालिका 2 पोखरा बस पार्क सुपारी टोलमा बस्दै आएका 38 वर्षीय उमेश चौधरी रहेका छन्। उनीहरूलाई मृतकको शरीरबाट कानको मुन्द्रा निकाल्दै गरेको भिडियोका आधारमा पहिचान गरी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, रसुवा गढी नाकामा आएको बाढीबाट
ओहो, सरी सरी, डिस्टर्ब भयो।
के भन्नु भाइ,
ए मलाई।
लामो समयसम्म झुक्क्याउनमा राखी रकम असुल गरी सम्पर्कविहीन भएका प्रतिवादीहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले जनाएको छ। मालदिप्स पठाउने भन्दै 3 जना पीडितबाट 5,60,000 रुपियाँ ठगी गरेको स्याङ्जा चापाकोट नगरपालिका 8 घर भई काठमाडौँ महानगरपालिका 16 बस्दै आएकी 36 वर्षीय विमला घले भदौ 10 गते काठमाडौँ 12बाट पक्राउ परेकी छन्। त्यस्तै माल्टा पठाउने भन्दै एकजना पीडितबाट 2,50,000 रुपियाँ ठगी गरेका प्युठान स्वर्गद्वारी नगरपालिका 3 घर भई नागार्जुन नगरपालिका 4 बस्ने 36 वर्षीय प्रेम प्रसाद पोखरेल भदौ 10 गते काठमाडौँ 16बाट पक्राउ परेका छन्। माल्टा पठाउने बानामा एकजना पीडितबाट 5 लाख रुपियाँ ठगी गरेका नुवाकोट ककनी गाउँपालिका 8 घर भई काठमाडौँ 3 बस्ने 35 वर्षीय सागर गोतामे भदौ 11 गते काठमाडौँ 3बाट पक्राउ परेका छन्। त्यसै गरी अमेरिका पठाउने भन्दै एकजना पीडितबाट 2 लाख रुपियाँ ठगी गरेकी ललितपुर महालक्ष्मी नगरपालिका 8 स्थायी घर भई सोही नगरपालिकाको वडा नम्बर 2 मा बस्दै आएकी 36 वर्षीय सिस्ना छेत्री भदौ 11 गते पक्राउ परेकी छन्। पीडितहरूले दिएको जाहेरी दरखास्तका आधारमा अनुसन्धान गर्दा पक्राउ परेका यी सबै प्रतिवादीहरूलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको जानकारी प्रहरी उपरीक्षक तथा सूचना अधिकारी रामेश्वर कार्कीले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, रसुवा गढी नाकामा आएको बाढीबाट ठूलो जनधनको क्षति भएपछि बुटोल उपमहानगरपालिकाले विपद प्रभावकारीका लागि प्रधानमन्त्री राहत कोषमा 51 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। बुटोल उपमहानगरपालिकाले स्थानीय विपद व्यवस्थापन समितिको बैठकको सिफारिसको आधारमा तत्काल आकस्मिक रूपमा कार्यपालिकाको बैठक बसी उक्त रकम प्रधानमन्त्री राहत कोषमा उपलब्ध गराउने निर्णय गरेको हो। उपमहानगरपालिकाका अनुसार उक्त रकममा जनप्रतिनिधि तथा कर्मचारीबाट प्राप्त हुने सहयोग समेत थप गरिनेछ। साथै बुटोल क्षेत्रका कुनै नागरिक रसुवाको बाढी पहिरोबाट प्रभावित भएको जानकारी आएमा उद्धारको सहयोग उपलब्ध गराउने निर्णय गरिएको छ। बाढी पहिरोबाट प्रभावित परिवारको उद्धार तथा राहतका लागि नेपाल सरकार, वैदेशिक राजदूत निकाय, देशभरका कार्यालय तथा सङ्घ संस्था र व्यक्तिहरूबाट सहयोग भइरहेको भन्दै उपमहानगरपालिकाले पनि सामाजिक उत्तरदायित्वका रूपमा सहयोग गर्नुपर्ने आवश्यकता रहेको जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।